ओ यो देखियो नि जब यो चटनी खानलाई यो युज हुन्छ। यसको एउटा दानो खाने हो भने बौलाएर। Hello guys, welcome back to my new video. आजको नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज म कहाँ छु भन्दा पाली पाडेनी गाउँपालिका। हेर्नुहोस् न यहाँ सिन हेर्नुहोस् पहिला। पाडेनी गाउँपालिकाको पाली भन्ने ठाउँमा छु म। यहाँदेखि हरिफ सिन देखिएछ, त्यो भएर तपाईँहरूलाई पनि देखाऊँ भनेर। मस्त सिन देखियो। यो घामले आकाश सफा देखेको भए यस्तो दामी सिन देखिन्थ्यो। क्यारे यस्तै छ। म हिजो आइसक्यो, हिजो साँझखेरि आएको, आज घर फर्किने हो। यहाँदेखि ट्याक्क बाइकमा जाने हो घरतिर च्याप्प। यो बाटो चाहिँ घरकोतिर जान्छ, त्यहाँदेखि गाडी आउँदैछ। त्यही हो, अरू त केही होइन। त्यस्तै म रिभर साइडमा आइसकेँ। खोला यता छ, खोलो यो बाटो भयो। हामी पालीदेखि हिँडेको आइसक्यो चिचिका लगभग। अब यहाँदेखि हामी माथि निस्किनु पर्ने हुन्छ उता परदेखि। यही हो, त्यसपछि घर पुगिन्छ। हेर्नु न सिन चाहिँ क्या छ, तर खोलोमा पौडी खेल्ने भनेको होइन, स्विमिङ गर्ने भनेको। खोलो पनि अलिक धमिलो धमिलो छ, पानी आएको नि, बाढी आएकोले गर्दाखेरि धमिलो धमिलो छ। त्यही भएर त्यो धमिलोमा खेलेपछि एलर्जी हुन्छ नि, शरीरभरि बिबिरा उठ्छ। त्यही भएर नखेलिकने नखेल्ने भनेर म यहीँ छु। मम्मी उता हुनुहुन्छ, मम्मी र म भएर गएको थिएँ। फाइनल्ली हामी घर आइयो। त्यसपछि यता छ हाम्रो घर, यहाँ छ फुल, यहाँ छ रम्ते, उता मम्मीले धातो पिसिरहन, पिस्न दाल पिस्न, यो धातो। म चाहिँ यहाँ छु। यता छ हाम्रो सुरोको मन्टो, यो गिजरी भयो। यो के भन्छ यसलाई, यसलाई के भन्छ, खिर्रो भन्छ यसलाई। यो कुन्नी के फुल हो मलाई पनि थाहा छैन, यसो हेरौँ। ए यो फुल यस्तो छ च्याप्प। यहाँ मैरी छ, यो हाम्रो मैरी, तर यसमा तुलसी उम्रेको छैन। यता खुर्सानी रहेको छ भने यहाँदेखि माथिल्लो निस्किने हो ट्याक्क। एउटा माथिल्लो निस्किएपछि आउँछ एउटा आबैको सुशील भाइको घर। यहाँ छ फुल। तपाईँलाई मैले एउटा कुरो देखाउँदै जाँदैछु, के भन्दा कपास रुई भन्ने त थाहा थियो हो, यसबाट फल्छ है। ओ ए ओ यो देखियो नि जब यो रुई भन्ने यो रुखबाट फलेको। यहाँ यतापट्टि रहेका छन् मकै। यहाँदेखि नि यो भएको यसलाई पारी भन्छ, अर्को भन्छ। यहाँदेखि तल जाने बाटो छ यस्तो यस्तो। यहाँबाट तलतिर गएपछि यहाँ यो रहेको छ एउटा घैँटो, गाउँघरको इनार, पानी सङ्कलन गर्ने, बर्खाको पानी सङ्कलन गर्ने ठाउँ त्यो हो। अनि यहाँ छ आँप। हामी यता आएका छौँ। ए उता पनि रहेको छ रुई भन्नाले कपास। कपास छ मौसमको बुट भने यो केराको बुट कागतीको भयो। यसलाई भन्छ हाम्रो यो चटनी खाने, चटनी खानालाई यो युज हुन्छ कि पुदिना भन्छ यसलाई। यसमा सिलौटोमा राख्ने, थोरै पिस्ने, पिसेर लस्ती बनाएर खाने भने अलिक मिठो हुन्छ क्या। कोदाको रोटी र यो नुन खुर्सानीमा पिस्ने, त्यसपछि यो बनाएर खाने भने यस्तो दामी हुन्छ। यो भनेको गाउँको स्वाद आउँछ कि, यो पहाडतिरको स्वाद आउँछ। यता छ त्यो रहेको छ धतुरो, धतुरो भन्छ यसलाई। हो यो यसको एउटा दानो खाने हो भने बौलाएर हिँडिन्छ, बौलाएर कहाँ पुगिन्छ पुगिन्छ। यो धतुरो यो अलिक कडा खाले हो कि नसा भन्छ नि, नसा गर्ने, त्यस्तै नसा गर्ने खाले हो त्यो। तर खान हुन्न। अस्ति नै एउटाले खाएको थियो, पुरा दिउँसभरि जो यत्तिकै खाना कहाँ पुगे जस्तो फिल हुने अरे के। ड्रग्स भन्ने हुन्छ, कोकिङ भन्ने हुन्छ नि, त्यस्तै खाले त्यत्तिको कडा हुन्छ। मैले त ट्राई गरेको छुइनँ, त्यो पनि त्यत्तिकै हुन्छ भन्ने सुनेको छु कि खाएकोहरूबाट। के अब केटाकेटी झुक्किएर खायो होला नि, त्यसपछि त्यस्तै भएछ, फिल भएछ। अनि उतापट्टि छ हाम्रो यो कोटाको मन्दिर भन्ने, देखेछ कि देखे छैन पनि हो, यो कोटाको मन्दिर हो। अनि उतापट्टि त्यो ग्राउन्ड छ कि यहाँ ग्राउन्ड छेके त्यहाँ उयो बाँसले छेक्यो। यो हाम्रो त्यो ग्राउन्ड फुटबलहरू खेल्ने यहाँ म्याचहरू हुन्छ। त्यहाँ रहेको छ आँप, त्यो बुटो भन्छ, यो पनि कुनै के फुल भन्छ यसलाई। त्यही हो हाम्रो गाउँतिर भएको यस्तै। ए एउटा यो भयो घैँटो भन्ने हाम्रो घरमा छ। त्यसपछि लगभग गाउँतिरको घरमा सबको घरमा छ यो। किन भन्दा पहिला पहिला पानीको दुःख हुन्थ्यो नि, पानीको दुःखबाट बच्नको लागि यो घैँटाहरू बनाउने, घैँटा बनाएर बर्खाको पानी आउँछ नि, बर्खामा साउन भदौ यस्तै असार साउनमा आउँछ नि पानी, त्यो सङ्कलन गरेर त्यसपछि चैत वैशाखको लागि नि पुऱ्याउने चलन थियो। यो भन्छ असुरो हो, यो असुरो भन्छ यसलाई, असुरा भन्ने। यसको पनि दबाई हुन्छ, कुन दबाई हुन्छ। यो लगभग हामी अस्ति नै पहिला पहिला सानोमा होइन यस्तो गाउँतिर के हस्पिटलहरू नआउँदाखेरि पेट दुखेको बेलामा यिनी मन्टा खाएर सन्चो हुन्छ भन्ने चलन थियो। हामीले खाएर खान्थ्यौँ तर सन्चो पनि हुन्थ्यो।
निको हुन्थ्यो। लगभग पुर्खाको भनाइ चाहिँ ठिकै थियो। यो यिनी मकै भए बल्ल उम्रिँदैछन् यिनी, उम्रिँदै भन्नाले उम्रेर यति भयो ठुला भइसक्यो। अब बिस्तारै बिस्तारै यिनी बढ्छन्, ठुला हुन्छन्, त्यसपछि मकै फल्छ, फलेर पाक्छ, पाकेर खाने ट्याक्क मिठो हुन्छ। त्यो रहेको छ म्या, यता पनि छ म्या। हेर्नुहोस् आकाश पनि सफा देखिएको छ, म पनि सफा देखिएको छु, किनभने म आएर नुहाएको हो नि, आएर नुहाएर ठ्याक्क बसेको। किनभने बाटोमा धुलो थियो, लास्टै धुलो थियो। त्यसपछि आउने बेलामा खासै भ्लग बनाउन, भिडियो बनाउन पाएन कि, किन भन्दा आउनै पऱ्यो, बाइक चलाउनै पऱ्यो होइन, अरू कसै थिएन। अब फेरि बाइक चलाउने बेला एउटा मोबाइल समातेर भिडियो गरौँ भन्ने नि, किन भन्दा यो बाटो साँघुरो हुन्छ नि, गाउँघरको पहाडको ओह्रालो उकालो हुन्छ, त्यही भएर अलिक गाह्रो चाहिँ पर्छ कि, बरु आफ्नो ज्यानलाई जोखिम त नहालौँ भनेर नबनाइकन बसेको। यतापट्टि रहेका छन् हाम्रो बारीहरू, जाऊँ एकचोटि हेर्न कस्तो छ बारी हाम्रो। यही हाम्रो लगभग त्यहाँ रहेको छ कर्चुली भन्ने, अस्ति नै एउटा भिडियो पनि बनाएको थिएँ। यो हाम्रो बाटो भयो, यो बाटोबाट लगभग अहिले बनेको ठुलो बाटो हो भन्छ। त्यहाँ एउटा केरा पाकी फलिरहेको छ। यतापट्टि छ तलतिर पुरै जङ्गल छ के, यो पुरै जङ्गल रहेको छ भने त्यो जङ्गल भयो। ल अरू हामी त यो यिनी घाँस यिनी छन् नि, यिनीहरू गाई भैँसीहरूले खाने। यसलाई भन्छ के भन्छ भन्दा अब यो पनि घाँस हो के, यो फुलिरहेको छ नि हो, यो घाँस, यसलाई गिजरी भन्छ। यो घाँस भैँसी बाख्राहरूले खान्छ के, किनभने भैँसी बाख्राहरूको डिनर भन्छ नि, हो यो त्यही हो। यतापट्टि रहेको छ यो के भन्छन् दिमक कि हामीले भन्छौँ यसलाई के भन्छ भन्दा नाम पनि भुलेको भन्छ त, के किरो भन्छ, त्यही जमिनमा खनेर बनाउँछन् के, नाम त एक्ज्याक्ट आउन सकेन। यो हाम्रो रहेको छ, यता पनि बारी रहेको छ, किनभने त्यहाँ माथि त्यत्रो घर माथि भयो, त्यहाँबाट बारीहरू यहाँ आउनुपर्छ कि, किनभने अहिले पानी नआएको कारणले यो बारीमा नि यो खासै मकैहरू उम्रेको छैन। लगभग यो यतापट्टिको चाहिँ हाम्रो भयो होइन, माथिको चाहिँ अरूको हो, यतापट्टिको नि अरूको। ल हाम्रो रहेको छ भने एउटा यहाँ छ तलतिर देखियो नि, एउटा यो भयो, एउटा यसभन्दा मुनतिर छ त्यो पनि भयो, यतापट्टि एउटा छ त्यो भयो, उता आँपहरू छ, त्यो जङ्गलहरू दामी छ कि, लगभग त्यहाँ बाघहरू बस्छ। अस्ति नै एकचोटि म गोरु चराउन गएको बेलामा सानैमा एउटा बाघ बस्ने गुफा के, गुफाभित्र गएँ, गोरु त्यतैतिर चरिरहेको थियो, त्यही गएको चाहिँ गुफा रहेछ, बाघ बस्नेकै घर रहेछ। त्यहाँ गएको त यस्तो डर लाग्यो के, त्यसपछि डर आएर म चाहिँ दुगुर्दै झरेको के, गोरुसोरु नलिकन। त्यसपछि दुगुर्दै झरेर त्यहाँ तल अरू अरू साथीहरू थिए के, साथीहरूसँग गएको थिएँ, तिनीहरू साथीहरूलाई लिएर गएर माथि गएर गोरुलाई झारेर लिएर आएको क्या। त्यता बाघहरू बस्छ, त्यहाँ उतापट्टि आगो लागेको थियो। अहिले चाहिँ लगभग धेरैमा यो भने छ हाम्रो बेलौती, यो पाके छैन यो बेलौती भन्ने, तपाईँलाई थाहा किन अम्बा भन्छ यहाँ, अम्बा यिनी भन्ने बेलहरू भयो। उता फेरि हाम्रो त्यो छ झुडी छ नि, त्यो झुडीलाई फेरि भर्ला भन्छ कि भर्लो, यिनी भर्लो भन्ने थाहा किन हाम्रो टाटा भन्ने लगभग यस्तो दामी फल्थ्यो साना सानामा, हामीहरू केटाकेटी भएर जाने कि टाटा खन्न भनेर जान्थ्यौँ। यो रहेको छ, यसको नाम चाहिँ खासै थाहा भएन। ल हाम्रो यही भयो के अरे गाउँहरू ठाउँहरूमा भएको अलिअलि फलफुलहरू पनि देखाइसकेँ, यस्तै हो, अरू त त्यस्तो केही छैन। अघि म बिहान गएको ठाउँ भने यो डाँडो देखियो नि, त्यो पारिपट्टि उतापट्टि सानो देखियो, क्यामेरामा खासै आएन के अरे, हो त्यही बिहान त्यहाँबाट आएको के, ट्याक्क बाइकमा आएर तल यता बेसी खोलो भन्ने छ, त्यो खोलोमा गएर यसो बसेर त्यहाँबाट फेरि निस्केर सिधै घर आएको। हिजो साँझ गएको थियौँ त्यता, हिजो साँझ गएर हिजो साँझतिर उतै बस्यो, त्यसपछि आज बिहान खानासाना खाएर आएको। त्यही त्यो पारी रहेको छ, त्यो भन्छ पाली भन्छ, यतापट्टि उता पाडेनी भन्छ, यसलाई छत्रदेव भन्छ। यो अर्घाखाँची जिल्लामा पर्छ। लगभग यिनी सबै पाडेनीहरू रहेका छन्। यतापट्टि तपाईँले देख्नुहुन्छ नि सन्धिखर्क भन्ने ऊ त्यो उता तपाईँले खासै देखियो होइन, क्यामेरामा देखियो होइन, तर त्यो पालीभन्दा अलि पारी छ, त्यसलाई भन्छ सन्धिखर्क। त्यही हो अर्घाखाँची यस्तै छ, अलि हल्का मनोरञ्जन रमणीय ठाउँ छ घुम्ने हो भने। हामी त यति बसेको भयो के अरे, खासै त्यस्तो नयाँ नौलो जस्तो त केही लाग्दैन। त्यो पनि अब धेरैमा घरतिर आउँदाखेरि लागिहाल्छ अब त्यो भन्दा नि। फाइनल्ली अब सबै देखाइसकेँ, अब यहाँ निस्किनु पर्ने हुन्छ, अब घरमा जानु पऱ्यो, बस्नु पऱ्यो।
किनभने यतापट्टि बाघहरू नि आउन सक्छ कि, बाघहरू आयो भने अलिक डेन्जर हुन्छ कि। यता जङ्गल छ लगभग, खासै त आउन्न के अरे, तर आयो भने के थाहा अब कसले जाने हुन्छ। आयो भने त पुरै अलि डर त लागिहाल्छ नि होइन। मान्छे जस्तो मान्छे भयो भने डर त लाग्छ, जसलाई पनि लाग्छ, लाग्दैन भन्ने मान्छे को हो? मसीमा आउनुहोस्, त्यसपछि मैले लिएर जान्छु। डर लाग्छ। इस भर्खरै यो भन्छ यहाँ तपाईँले देख्नुभयो कि नै, यो बयर भन्छ। यो बयर पाकेपछि यसो दामी हुन्छ कि, यसको काँडाले गोभेको बाटोमा रहेछ, त्यही गोभेर देखेँ, त्यसपछि तपाईँलाई देखाउन थालेँ। यो बयर भन्छ यसलाई। अरू त गर्मी भइरहेछ। त्यही हो, अब घरतिर जानु पर्यो। आज हाम्रो गाउँमा भएको भने यति छ। यी यतापट्टि एउटा रोक्नुहोस्, यो भन्छ, यसलाई भन्छ किम्मु भन्छ कि। किम्मु भन्छ अघि नै काला काला हुन्छ नि पाकेपछि दामी, लगभग राता राता काला काला, लगभग त्यसको मसी पनि बनाउन युज गर्छ। ल यो के भन्छन् मसी बनाउन, त्यसपछि बाख्रालाई खुवाउन, यिनी घाँसहरूको लागि नि युज हुन्छ। हामीले चाहिँ पहिला चाहिँ खान्थ्यौँ है, पातमा बेरेर खाने गर्थ्यौँ। त्यही हो, पहिला पहिला पनि लगभग धेरै चिजहरू छन्। यो पनि रहेको छ घाँस, यसको घाँसको नाम चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन। त्यही हो। ल भिडियो मन परे लाइक हान्नु होला, कमेन्ट हान्नु होला, सब्सक्राइब गर्नु होला। ल फेरि भेटौँला अर्को नयाँ भिडियोमा। ल बाई।